भूपेन्द्रले नै भुन्टीलाई विश्वास नगरेपछि के अब भुन्टी त्यस घरमा बस्नेछिन् या त सुकुमाया आएर भुन्टीलाई समस्याबाट बचाउनेछिन्? के होला त दर्शकबिन, भुन्टी सिरियलको आगामी भागमा आज हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीलाई केही समय अघिदेखि निरन्तर समस्यामा परिरहेकी छिन्। भुन्टीलाई आफ्नै देवर भीम र उनकै नन्न भूमिकाले यस्तो नराम्रो आरोप लगाएका छन् कि आफ्नो बलात्कार गर्ने मेरै भाउजू हुन् भनेर भूमिकाले भनिरहेकी छिन्। त्यही माथि पनि भीमले पनि गाउँले समाजलाई नराम्रो कुरा गरी नै राख्ने भनेकै यो भुन्टीले हो भनेर नचाहिँदो दोष लागिरहेका छन् भीमले पनि। भीम र भूमिकाले भुन्टीलाई नचाहिँदो आरोप लाउँदा पनि भूपेन्द्रले झट्टै मानेका थिएनन्। जबदेखि भूपेन्द्रले जेलमा भूमिकाको बोयफ्रेन्डलाई गएर भेटे, उसले भन्यो कि भुन्टीले नै मलाई यस्तो कुरा गर्न लगाएकी हो, उसले मलाई बारम्बार फोन गरिराख्थे भन्ने कुरा भूमिकाको बोयफ्रेन्डले भन्यो। अनि नपताउनु भएको छ भने मेरो मोबाइलमा भुन्टीको कल छ, नपताए हेर्न जानुस् भनेर भूपेन्द्रलाई भनेपछि भूपेन्द्रले भूमिकाको बोयफ्रेन्डको मोबाइलमा कल देखेपछि अनि मात्र भूपेन्द्रले भुन्टीप्रति शङ्का गर्न थालेका थिए। भूपेन्द्रले बाहिरी मान्छेको कुरा सुनेर भुन्टीप्रति शङ्का गर्नु भूपेन्द्रको ठुलो गल्ती थियो, किनकि भूपेन्द्रले चिन्नु पर्ने थियो कि भुन्टी कस्ती मान्छे हुन् भन्ने कुरा। भूपेन्द्रले आफ्नै आमालाई मार्न खोज्दा पनि भुन्टीले बचाएकी थिइन्। भुन्टी त्यस्तो मान्छे हुन् जसले समाज र आफ्नो परिवारमा सधैँ नै राम्रो गरिराख्छ भन्ने कुरा भूपेन्द्र ढुक्क हुनुपर्ने थियो। तर भूपेन्द्रले शङ्का गर्न अझै पनि छोडेका छैनन् र शङ्का गरेको देखेर भुन्टीको मन निकै नै रोएको छ, किनकि भुन्टी भूपेन्द्रकै लागि सधैँ राम्रो गरिराख्ने र भूपेन्द्रकै लागि जिएकी थिइन्। यसरी अरूको कुरामा भूपेन्द्र लागेको र आफूलाई शङ्का गरेको देखेर भुन्टी यति बेला निकै नै दुखी भइरहेकी छिन्। भुन्टीको यस्तो समस्यामा कसले साथ देला भन्दा पनि भूपेन्द्रले त साथ दिन्छन् कि भन्ने कुरा हामीलाई सोचिरहेका थियौँ र हामीलाई लागेको थियो। तर भूपेन्द्रले नै शङ्का गर्न थालेपछि अब भुन्टीलाई कसले साथ देला त? पक्कै पनि दर्शकबिन, भुन्टीलाई साथ दिने भनेको सुकुमाया हुन्। सुकुमायाले भुन्टीलाई सधैँ साथ दिइरहेकी थिइन् र यसपालि पनि सुकुमाया आएर भुन्टीलाई साथ दिन्छन् भन्ने हाम्रो सोचाइरहेको छ र आउनु पनि पर्दछ। भूपेन्द्रको दुश्मनले घर भाँड्ने र भूपेन्द्रको बिजनेसलाई घाटा पार्ने खेल खेलिरहँदा भूपेन्द्रले त्यसप्रति कुनै ध्यान दिन सकेका छैनन्। आफूलाई यस्तो कसले गरिरहेको छ र यो खेल कसले खेल्यो भन्ने कुरामा भूपेन्द्र त्यसमा विचार गरेनन्। उनले उल्टै भुन्टीमाथि शङ्का गरेर भुन्टी र आफ्नो सम्बन्ध बिगारिरहेका छन्। भूपेन्द्रले भुन्टीलाई कुनै शङ्का नगरी आफ्नो दुश्मन को हो भन्नेतर्फ खोज्नु पर्ने थियो। भूपेन्द्रले भुन्टीलाई शङ्का गरेर यसरी तनाव दिइराखे भने भुन्टीले भूपेन्द्रलाई छोड्न कुनै आइतबार हुने छैन। अनि भूपेन्द्रले पछि थाहा पाउनेछन् कि मेरो दुश्मनले मेरो घर भाँड्नको लागि यस्तो खेल खेलेका रहेछन् भन्ने कुरा। त्यसपछि भूपेन्द्रलाई कुनै पनि कुरामा राम्रो हुने छैन, किनकि त्यति साथ दिने भुन्टीले भूपेन्द्रलाई छोडेर गएपछि भूपेन्द्रलाई राम्रो होला त? पक्कै पनि राम्रो हुने छैन। यति बेला भने भुन्टी आफ्नो कोठामा लडिरहेको अवस्थामा भूपेन्द्रले देखेका छन् के भुन्टी साँच्चीकै बिख खाएर मरेकी हुन् त या त झुन्डिएर मरेकी हुन्? के हो त दर्शकबिन? पक्कै पनि भुन्टी त्यति कमजोरी छैनन्। भुन्टी अहिले के भएको छ भने उनको शरीरमा उनलाई त्यति तागत छैन, जति बेला पनि बोलिराख्नु पर्ने अवस्था आएको छ। केही कमजोरी भएको कारणले भुन्टी भुइँमा लडेकी मात्र हुन्, उनी मरेकी होइनन् भन्ने हाम्रो ठम्म्याइ छ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलका रिभ्युज भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।